यति भएपछि त खसी त कसो नछिनाले। ओ दिपक दाइ, कता?
मासु लिन जान लाग्यो भाइ।
मासु लिन रे? मासु मेरोमा काटिरहेको छु त मैले।
कहाँबाट ल्याएछ तैँले खसी? चोरेर त ल्याएनस्?
माया गरेर के कुरा गरे, चोरे होइन क्या दाइ, म मेरोमा काट्ने हो क्या। यी हेर्नु, आगो पनि ती बालिरहेछ, त्यत्रो डेक्चीमा पानी तताइरहेछ, यत्रो खुकुरी उदाइरहेको छु।
त्यसो भए मार चाहिँ मै हान्छु।
के रे, तपाईँले मार हान्ने? भइहाल्छ नि, तर दाइ एउटाको लागि मात्रै त खसी काटिँदैन। पहिला सबै गाउँलेलाई बोलाउनुहोस्, कसलाई कति चाहिन्छ त्यही अनुसार काटिन्छ।
त्यसो भए काटिहालौँ न त भाइ, मलाई पनि 3 धार्नी जति चाहिएको छ।
3 धार्नी तपाईँ मात्रै? 3 धार्नीले मात्रै कहाँ त्यत्रो खसी छिनालिन्छ त दाइ, अलि धेरै।
त्यसो भए म गाउँलेहरूलाई फोन गरेर बोलाउँछु नि त। ए भाइ सुरेन्द्र, कहाँ हो भाइ? यहाँ त्यो अचम्मले खसी काट्छु भन्दैछ, मासु खाने होइन? ल ल ल, छिटो आऊ ल, अरूलाई पनि खबर गर है। ल ल ल ल ल, सुरेन्द्र आउँदैछ है। अब कसलाई गरौँ? हेलो, ल यहाँ अचम्मले खसी काट्छु भन्दैछ, ल ल ल, मासु खानु पर्यो, ल आउनु पर्यो। ल ल ल ल ल। अचम्मे, खै त खसी?
खसी खोरतिरै छ।
दिपक दाइ, खसी खै त?
ल। खसी छ रे।
यसो गरौँ न, सबै गाउँलेहरू आउँदैछन् नि त?
आउँदैछन्, आउँदैछन्, ऊ आइ पनि सक्यो। ल।
ल। अनि दिपक दाइ, अनि सबै कुरा रेडी पार्दै गर्नु, म खसी ल्याएर आउँछु है त।
ल ल ल, हामी आएको छ।
मार तपाईँले हान्ने होइन? ल ल, सबै कुरा रेडी पारौँ है त।
हुन्छ हुन्छ, ल। दिपक दाइ, त्यो आगो अलिकति घटाउनु त। इजाम पनि त चाहियो त। ल है, आज खसी जोडले काटिन्छ, ल। छिनालिन्छ होइन? छिनाल्नु पर्छ।
कति हाने हाने भाइ यस्तो।
ए, ल।
ए, खसी! ए, सुरेन्द्र, खुट्टा समात, खुट्टा समात। ल, दाइ, छिनालिहालौँ। ल, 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 छिनालिहालौँ दाइ।
थुक्क अचम्मे, तैँले गाउँले सबैलाई बेकुफ बनाइस् होइन? तँ कहिल्यै सुध्रिने भएनस् है अचम्मे। तेरो यही बानीले गर्दा त तँलाई कुमारीले घरबाट निकालिदियो नि।
ले, मैले बेकुफ बनाएको होइन तिमीहरूलाई, तिमीहरू आफै बेकुफ भएको। म जस्तो गरिबको घरमा कहाँबाट आउँछ खसी? एक छाक खान त पाउँदैन, खसी कहाँबाट पाउँछ?
गाउँभरिको मान्छेले उल्लु बनायो के पाइस्? गाउँले दाजुभाइहरू, यसलाई कुट्नुपर्छ।
ए तेरिका हो, यो पालि बिहे गरेर ससुराली जाउला, मासु भात ने टड्ड खाउला र टिको लाएर डाँडो कमाउला भनेको मेरो यो सपनालाई तिमीहरू बाप पिकीले छत्त छुल्ला पार्थ्यौ। अब यसपालि कसकोमा गएर दसैँ मनाउने होला त भन त बोले।
के हुन् कसो हुन् मलाई चाहिँ केही थाहा नै नहुनु। अनि तैँले चाहिँ हामीलाई सरो मिलाइदिन्छु भनेको होइन? अब जे हुनु भइगयो, अब दसैँ कसरी मनाउनु भन्ने कुरो सोच के। होइन यो न्याङ्रे कता गएछ?
के छ लफङ्गाहरू? दसैँ भनेको हामी जस्तो पैसावालाको, तिमीहरू जस्तो लफङ्गाको होइन, होइन त बुढी?
त्यही त बुढा। ओ लफङ्गा, अनि हाम्रो जोडी चाहिँ कस्तो देखिया छ नि? संसारको नमुना जोडी भने त हाम्रै हो कि, होइन त बुढा?
हो नि। यस्तो दसैँ तिहार त सधैँ आइराखोस्। श्रीमतीको हात टप्प समातिन्छ, ससुरालीमा टन्न खन्ती दक्षिणा गनिन्छ, त्यसपछि दक्षिणा भित्र्याउनेको मजै बेग्लै छ, होइन त बुढी?
त्यही त बुढा। ओ बुढा जाऊँ न, फेरि सबै ससुरालीकोमा टिका लाउँदा लाउँदै रातै पर्छ क्या फेरि।
अँ जाऊँ जाउँ, त पख। हाम्रो यसपालिको यसो कति जसो हुन्छ होला? त्यस्तै 2-3 लाख त हुन्छ होला है बुढी?
तिमीहरू बाप पिकले जति उठाने हामीलाई के मतलब? खुरुक्क बाटो तताउँछस् कि तिमीहरूको दसैँ यहीँ बनाइदिउ है भोलि हो।
ए छोड्दै बुढी, यस्ता लफङ्गाको के कुरा सुन्ने, यस्ताको मुख मुखै लागेर आफ्नै मुख के बिगार्नु, जाऊँ।
के हुन् कसो हुन् मलाई चाहिँ केही थाहा नै नहुनु। होइन यो ठोक प्रसादले त हामीलाई हेपेर पो गयो त। अनि यो न्याङ्रेलाई खसी लिन पठाएको अहिलेसम्म आएन त। होइन कता मरेछ यो?
अनि के हो खसी भेटिस् त बोले?
के का खसी भेट्नु नि त हजुर, यी यो मसी चाहिँ भेटियो।
त बाप पिकीलाई खसी लिन पठाएको कि बिहे गरेर?
के का बिहे गर्नु नि त हजुर, मैले बिहे गरेँ होइन के? हेर्नुहोस् यिनी नानीले बिचरा बाटोमा बसेर मिठो गीत गाउँदै रहेछन्, त्यही माथि झन् आँखा पनि देखिँदै रहेछन्। त्यही भएर तपाईँले केही बुद्धि लाउनुहुन्छ कि भनेर उसलाई यहाँ लिएर आएको के त हजुर, कुरो मिलाएर।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। न्याङ्रेले जिन्दगीमा पहिलोचोटि राम्रो काम गर्यो है। यता सुन झिले, दसैँ मनाउनु पैसो छैन, अब पैसो कमाउने भाँडो चाहिँ यसलाई बनाउनु पर्छ। अलिअलि यसलाई बिग्रिउँला होइन?
ठिक भनिस् बोले, ल उठ। अनि बुढो तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम सुस्मिता राई हो, म आँखा देख्दिनँ।
आज के हो थाहा छ तिमीलाई?
खोइ मलाई केही पनि थाहा छैन।
के हुनु कसो हुनु मलाई चाहिँ थाहा नै नहुनु। अब हाम्रो दसैँ सुरु भयो।
ल ठिक छ, अहिलेलाई हामी जाउँ। तँलाई राख्थ्यौ बिस्तारो।
हिँड्नुहोस् हिँड्नुहोस्।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यो बहिनीको गीत सुनिदिनुहोस्, पैसा नि हालिदिनुहोस्। यस्तो पो हो त कला। ए बुढो ल गीत सुरु गरिदिउँ त।
यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
आउनुहोस् आउनुहोस्
तर धोको थियो यो
राम्रो छ, हालिदिनुहोस्।
दाइ, आउनुहोस्।
संसार हेर्न आँखाको ज्योति पाएन।
कति मिठो स्वर हो
हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
धन्यवाद तपाईँलाई। यो बहिनीको लागि हो क्या यो बिचरा।
रहरले म यो धरतीमा आएको होइन, हो रहरले म यो धरतीमा आएको होइन, संसारका वस्तु सबै पाऊ भनी गुनासो छैन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
ल ल जानुहोस् जानुहोस्, ल यो बहिनीको के सिद्धि, ल जानुहोस्, आजलाई यति नै हो, ल जानुहोस् जानुहोस्, ल गइहाल्नुहोस् गइहाल्नुहोस्, ल जानुहोस्, ल ल।
बहिनीको लागि यो भने बाफी के हो यस्तो? यो सबै गट्ठा पार त बोले।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। अब दसैँमा तास मजाले खेलिन्छ।
ठिक भनिस् दाइ तैँले। यो बहिनीलाई नि 20-25 रुपियाँ दिएर पठाइदे।
दाई, के भन्नुभएको त्यस्तो? म जस्तो दृष्टिविहीनलाई ठगेर के पाउनुहुन्छ? प्लिज त्यस्तो नभन्नुहोस्।
ओइ लफङ्गाहरू, तिमीहरूलाई अलिकति पनि लाज लागेन है? एउटी दृष्टिविहीनलाई अपमान गरेर थुक्क तिमीहरू जस्तो युवालाई, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई मागी खाने भाँडो बनाएर नहिँड। सक्छस् भने केही काम गरेर खाऊ। ल बहिनी, मेरो एउटा बहिनी थियो, आजबाट दुईटा बहिनी भयो। ल जाउँ बहिनी।
ओइ सरू, सन्चै छौ?
अँ ठिकै छु नि।
के हो सेल्फी सेल्फी खिच्दैछौ र?
अनि आज दसैँको दिनमा नि टिका लगाएको छैनौ?
हेर न, मलाई त दाइले मासु लिन पठाउनु भएको थियो, मासु कतै भेटेन कि, अनि दाइले फोन गरेर आफै ल्याउँछु भन्नुभयो, त्यसैले म त घर हिँडेँ। ओइ म त अलिकति घर जान्छु ल।
एकछिन पख न पख, एउटा सेल्फी खिचेर जाउँ न।
ए ल ल।
हजुर मामा, म आउँदैछु, आधी बाटो आइपुगेँ। ए हस् मामा, हस्।
ओइ रूपा, कता हिँडेको तिमी?
म त मामा घर हिँडेको टिका लगाउनलाई। सरू, तिमी त टिका लगाइसकेका रहेछौ नि। म जान्छु ल, ढिला भइसक्यो, फेरि मामाजीले मार्नुहुन्छ।
ए कस्तो कुरा गरेको तिमी, आउन एकछिन सेल्फी खिचौँ न।
ल ल सरू, म गएँ ल। बाई सरू, बाई माया।
Bye bye. ए मामा सुन न, मामा घरबाट आएपछि मेरो घर आऊ ल।
हस् हस्।
ला सरू, मलाई त ढिला भइसकेछ नि, म जान्छु ल।
ल ल
ल बाई बाई, जान्छु।
मोबाइल पनि स्विच अफ छ, टिकाको साइत पनि जान लागिसक्यो, छोरी ज्वाइँहरू पनि अहिलेसम्म आइपुग्दैनन्, के भयो होला? के छ त ज्वाइँ साहब? अझै बाँध्न छोड्नु भएको छैन ज्वाइँ साहब?
अघिसम्म त ठिकै थियो, पहिलो भेटमै खुस्किहाल्यो, अब के हुन्छ थाहा छैन।
जाऊ छोरी, टिकाको थाली र गुन्द्री लिएर आऊ, टिकाको साइत जान लागिसक्यो।
धेतेरिका हो उठै बापिके, बल्ल बल्ल एउटीलाई फसाएर काम गर्दै थियो, कहाँबाट त्यो बापिके दिपके टप्किएर हाम्रो पाललाई चौपट पारिदियो। अब के गर्ने भन त बोलियो।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नहुनु। अब केही नगर्ने, घरमा जाने, टिकाको साइत हुन लाग्यो, टिका लाउनु जाने। अब
ए बोले
ठिक भन्नुभयो दाजुर, पोहोरको जस्तो रमाइलो होला जस्तो छैन, तास पनि खेल्न पाएला जस्तो छैन। ए बरु यसो गरौँ, घरतिर जाउँ। ए
ठिक भन्यौ तिमीहरूले, जाऊ टिका लगाऊ, तिमीहरूको पो आफन्त छन्। मेरो त बुवा आमा दाइ भाइ भइदिएको भए सायद यसरी हेपेर बस्नुपर्ने थिएन होला।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। हेर भाइ, संसारमा सबै मानिस एकै नासको भए धनी र गरिब किन हुनु पर्थ्यो, होइन त भाइ?
यो पालि हामी पनि टिका लगाउँदैनौँ त्यसो भए।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। कति राम्री केटी यार। हाम्रो दसैँ मनाउन नपाएपछि अर्को दसैँ चाहिँ किन मनाउने? यता सुन केटा हो।
ठिक भन्यो बोलियो। अब त्यो ठोकेले देख्छ हामी लफङ्गाको पावर। अब न यता आऊ त। ए बुढो यहाँ सुन न, हामीलाई एउटा सानो सहयोग गरिदिन्छौ? तिमीले त्यो सहयोग गर्यौ भने नि हामी तिमीलाई 500 रुपियाँ दिन्छौँ ल।
दाइ त्यस्तो के काम हो र, एकचोटि भनेर त हेर्नुहोस्।
पखाइ यो नम्बरमा फोन गरेर तिमीले म ठुलो भाउजू बोलेको, यहाँ बुवा बित्नुभयो, तपाईँ तुरुन्त घर आइहाल्नुहोस् भन, म तिमीलाई 500 रुपियाँ दिन्छु ल।
यति बोलेको 500 रुपियाँ पाइने भए किन नबोल्नु, बोल रूपा बोल। गर्छु नि दाइ, किन नगर्नु, मोबाइल दिनु। हेलो,
हजुर को बोल्नुभएको?
म हजुरको ठुलो भाउजू बोलेको। हजुर उता जानुभएछ, यहाँ बुवा बेच्नुभयो, हजुर तुरुन्तै यहाँ आउनु पर्यो।
ए हस् हस्, म आइहालेँ।
हस् हस् हस्।
काम भयो त बहिनी?
भयो दाइ, अब मेरो कामको पैसा दिनुहोस्।
पैसा त अहिले छैन, भरे साँझ भेट न मलाई ल।
साँझ दिएन भने मैले जानेको छु नि फेरि।
ल काम भयो नि।
दाजुर यो जब दुई चार शब्द बोल्दैमा 500 रुपियाँ भने म दिनभरि बोलिदिन्थेँ दाजुर। एकछिन है, फोन आयो। हेलो हजुर आमा, ए हो र, ल म आइहाल्छु, म आइहाल्छु, ल ल म आइहालेँ, ल हस् हस् ल।
के भयो बोले?
दाजुर टिकाको सायद जान आँट्यो अरे क्या, आमाले फोन गरेर मार्नै आँटिसकिन्। ल म त लागेँ अहिले है, ल दाजुर म लाग्छु अहिले, ल जान्छु दाजुर, मार्नै आँटिसक्यो आमाले, अब के।
जान्छस्? ल खुसी साथ बर छिटै आइज नि फेरि।
ल है, हुन्छ दाजुर हस्।
दसैँ सबैको दसैँ आयो, हाम्रो दशा आयो।
के भयो? पसिनै पसिना छौ त।
सुन, होइन बुवा खसेछ क्या, हामी छिट्टो जानुपर्ने भयो यार। बुवा अहिले बुवा खसेछ, उता फोन आयो, त्यो गर्दा हामी छिट्टो जान्छौँ।
कस्तो बेलामा बित्नु भएछ सम्धि, टिको लाएर 20,000 दिउँला भनेको थिएँ, तपाईँको कर्मै यस्तो रहेछ ज्वाइँ साहब।
मेरो 20,000 छैन।
ज्ञानी भएस्, नवदुर्गा भवानीले तेरो रक्षा गरून्। ध्वाँसे र झिल्लेको सङ्गत नगरे छोरा, यही आशीर्वाद छ मेरो। ल भाग्यमानी भयो, ल भाग्यमानी भयो।
आमा आज बा हुनुभएको भए हामीले कति धेरै मासु खान्थ्यौँ मलाई कुरो मिलाएर।
हेर हेर, किन आँखाभरि आँसु बनाएको भन त। अब यता टिका लगाइसकेर उता मामा घर जाउँला, अनि मेरो भाग मासु नि खालास् नि, हुन्न र?
कति सम्झाउनु, सम्झाउन सम्झाउन बुढो भइसक्यो। नमस्ते गरे दिदी।
भाग्यमानी भए।
कति सम्झाउनु, सम्झाउन सम्झाउन बुढो भइसक्यो होइन भान्जा? आफूभन्दा ठुलो नमस्ते गर्नु पर्दैन।
नमस्ते गरे मामा।
कति सम्झाउनु, सम्झाउन सम्झाउन बुढो भइसक्यो होइन भान्जा? तिमीले अलिकति पनि आफूभन्दा ठुलो बडाको इज्जत गर्नु पर्दैन। हुन तिम्रो बाउ पनि जडा थियो, जान खाएर मै हुँ भन्थ्यो हिँड्थ्यो, मरेर गयो। तिमी पनि त्यही बाउको छोरो त हो।
मेरो घरमा आएर मेरो बापको बेइज्जत गर्ने मान्छे जो आए पनि मेरो हातबाट बच्दैन।
के अनि यो भान्जालाई राम्रो कुरा पटेन कि क्या हो?
भाइ, हामी जतिसुकै गरिब भए तापनि मेरो छोरालाई अहिलेसम्म कसैले पनि तेरो बाउ जडिया हो भनेको छैन। दसैँको दिनमा त आशीर्वाद दिने हो भाइ, तर तैँले मेरो छोरालाई आँसु दिस् त गइहाल। मलाई माइतीको साथभन्दा मेरो छोराको आँसु प्यारो छ। तिमीहरूले कहिल्यै पनि मेरो छोरालाई तिम्रो बाउ नभए पनि हामी छौँ नि भनेर भनेका छौ तिमीहरूले? बिचरा उसले त्यही पुरानो टी-सर्टमा भए पनि मसँग दुःख बाँडिरहेछ। तिमीहरूले चाडपर्वमा आएर मेरो छोरालाई हक जमाउन नखोज, म हात जोड्छु, तिमी गइहाल।
कति सम्झाउनु, सम्झाउन सम्झाउन बुढो भइसक्यो। झन् दसैँको दिन दिदीको हातबाट टिका लाउँला, यसो दान दक्षिणा दिउँला भनेको यस्तो के?
फोन पनि लाग्दैन, मोबाइल स्विच अफ गरेर राखेछ। छ्या, कस्तो दसैँ पऱ्यो हो यसपालि त, दिदी पनि आइपुगेन यस बेलासम्म। ए सन्ध्या, ए सन्ध्या, बाहिर आऊ त।
अझ तिम्रो दिदी आइपुगेन?
खै अहिलेसम्म आउनु भएन। म चाहिँ दिदीलाई लिन गएँ उता दिदीको घरसम्म, तिमी चाहिँ यहाँ टिका र जमरा ठिक पार्दै गर है।
पर्दैन जान, म चाहिँ माइत जानुपर्छ भन्ने तपाईँको दिदीलाई थाहा छैन? म त माइत हिँडेँ, तिम्रो दिदी आए नि आओस् नआए नआओस्।
सन्ध्या, कस्तो कुरा गरेको तिमीले? आजको दिन त हो नि दिदीबहिनीले हामीलाई सम्झेर आउने दिन। भन्छन् नि, आमा बुवा पछिको दाजुभाइ नै त हो नि माइती भनेको। अहिले दिदी आएपछि टिका टालो गरौँ, अनि त्यसपछि तिमी र म सँगै जाँदा हुन्न र? म पनि त जान्छु नि ससुराली।
ऊ आयो तपाईँको दिदी, हेर न बिहे गरेर पनि छुट्टै छुट्टै लुगा लाएर आएकी, लाज नकिनको छोरी।
कमसेकम चाडपर्वको दिन त यस्तो कुरा नगर न तिमीले। तिमी पनि त कसैको छोरी हौ, तिमी पनि त माइत जान्छौ। तिमीले नै यस्तो कुरा गर्यौ भने के हुन्छ भन त?
भाग्यमानी भाग्यमानी। मोबाइल बिग्रिएर बनाउन दिएको छु, पानी परेर बाटो पनि चिप्लो भएर आउँदा आउँदै ढिलो भयो।
ल त जाउँ अब टिका टालो गरौँ। ल त दिदी, मामा घर जानु त मलाई पनि रहर थियो। ल तपाईँ मामा घरतिर जानुहोस्, हामी त अब ससुरालतिर पनि जानु पर्यो है।
हुन्छ।
ल जाउँ।
होइन बोले हुस्सीले खास कि क्या हो? कस्तो विधि गराएको। ल ल ए छिटो गर आइज।
दाजुर अब खुसियालीमा सबै खतम पारियो।
सबै सफा गरे?
ए सबै सफा।
ल ल।
ठोक प्रसादजी, के छ? दसैँ त राम्रोसँग मनायो होला नि त, होइन त?
के का मनाउनु नि दसैँ? यहाँ 20,000 चिप्लीको, यहाँ बाउ बिते त यहाँ टिको नलाई आएको नि।
दाइ, तक दिन्छु भने पैसा दिनु त।
पैसा त छैन त मसँग, के गर्ने?
बिचरालाई कस्तो भयो होला नमरेको बाउ मऱ्यो भन्दा।
कसको बाउ नानु?
खै कसको बाउ हो, यो नम्बरमा फोन गर्न लगाएको थियो।
होइन होइन
ए त्यो त पो चाला हो, मेरो 20,000 चिप्ल्याउने।
होइन।